नतिजा आए पश्चात करिबन 72 घन्टा पश्चात हामीले पार्टी गोर्खा जनमुक्ति मोर्चा पार्टीको केन्द्रीय कमिटी, वर्किङ कमिटी अनि कोर कमिटीको एउटा समीक्षा सभा आयोजन भयो। यो समीक्षा सभा करिबन 5 घन्टासम्म चलियो, जसमा कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङ सबै क्षेत्रका हाम्रा केन्द्रीय नेतृत्वहरू उपस्थित थिए र यो समीक्षा सभामा धेरैवटा विषयहरूमा छलफल गरियो अनि 2 महिनाको अवधि, चुनावको दौरानको अवधि देखिएको सम्पूर्ण विषयवस्तुहरूमाथि चर्चा परिचर्चा गरियो र हामी अझै यसलाई परिमार्जित रूपमा जुन प्रकारले समीक्षागत रिपोर्ट हप्ता दिनभित्रमा अझै लिखित रूपमा निकाल्छौँ। हाम्रो स्थानीय मतदाता भनौँ या जनता किन र केमा खुसी छैनन्, योहरू पनि आज चर्चा गरे तापनि अझै यसलाई तल्लो लेभलसम्म जाने हामीले चर्चा गऱ्यौँ। जनताको इच्छा र आकाङ्क्षालाई हामी कहिले पनि मार्ने छैनौँ अनि जो हामीले आजभन्दा अगाडि पनि जनता जनार्दनको हित र भलाइको निम्ति काम गरेर आएका थियौँ अनि आज पनि काम गर्दैछौँ अनि भोलि पनि हामी गर्छौँ। र अर्को कुरो, भारतीय जनता पार्टीको सरकार अबको केही दिन पश्चात आधिकारिक रूपमा गठन भएर जाँदैछ अनि हामीले अगावै यहाँबाट जितेर गएका दुई उम्मेदवार, जो एक एमपी भए श्री राजु विष्टजी अनि जो बङ्गालको विधानसभामा भारतीय जनता पार्टीका उम्मेदवार जो विधायक बने श्री निरज जिम्बाजी, उहाँलाई बधाई पनि दिएका थियौँ अनि पहाडको आम नागरिकको निम्ति उहाँले भविष्यमा काम गर्छ भन्ने हामीले आशा साँचेर एउटा त्यति बेला नै हामीले उहाँहरूलाई शुभेच्छा शुभकामना गरेका थियौँ। र आज हामी के भन्न चाहन्छौँ भने भारतीय जनता पार्टीलाई 2009मा जसवन्त सिंह उहाँलाई उम्मेदवार बनाएर जब लोकसभाको सांसद बनाएर पठायौँ, यो केवल गोर्खा जनमुक्ति मोर्चा पार्टीको आवाज थिएन, यो सम्पूर्ण पहाडवासी, सम्पूर्ण तराई डुवर्सवासी, सम्पूर्ण भारतीय गोर्खाहरूको आवाज थियो कि गोर्खाल्यान्ड हुनुपर्छ भन्ने। तर त्यस्ता गोर्खाल्यान्डको विषयमा 5 वर्ष केही हुन सकेन, कारण त्यति बेला एनडिए सरकार थिएन, त्यसलाई हामीले स्वीकारेका थियौँ। 2014मा श्री सुन्दर सिंह आलुवालिया जो उम्मेदवार भारतीय जनता पार्टीका भएर आए, उहाँलाई पनि सम्पूर्ण गोर्खे सन्तानले गोर्खाल्यान्डको मुद्दामा नै मतदान दिएर भारी मतले जिताएर पठाएको थिए। तर त्यस्ता 2014मा नरेन्द्र मोदीज्यूको सरकार गठन भयो, तर 5 वर्षको अवधिमा पनि गोर्खाल्यान्डको निम्ति कुनै त्यस्तो प्रक्रियाहरू पहल गरिएन। त्यो एउटा दुःख लाग्दो कुरो थियो। र आज तेस्रो पल्ट 10 वर्ष बादमा 15 वर्षको अर्को 5 वर्षको निम्ति पनि आम नागरिकले एउटा गोर्खाल्यान्डको मुद्दामाथि श्री राजु विष्टजीलाई जिताएर पठाएको छ।
र एउटा पार्टीको तर्फबाट हामी भारतीय जनता पार्टीको केन्द्रीय नेतृत्वहरू अनि सम्माननीय अब हुने प्रधानमन्त्री लगायत शीर्ष नेतृत्वहरूलाई यही माग गर्न चाहन्छौँ कि यो 5 वर्षभित्र गोर्खा जातिको जन आकांक्षालाई बुझेर गोर्खा जातिको आफ्नो अहिलेसम्मको उत्पीडन र इच्छालाई बुझेर 5 वर्षको अवधिमा गोर्खाल्यान्डको राज्य निर्माण गरेको हुनुपर्छ, यो माग छ। अनि जो राजु विष्टज्यू यहाँबाट जितेर जानुभएको छ, तपाईँले पनि यसमा काम गरेको हुनुपर्छ। यो किनभने आज जनमतले त्यतापट्टि भन्दैछ भने जनमतलाई हामीले मान्यता दिनुपर्छ अनि स्वीकार गर्नुपर्छ अनि एउटा एक्सेप्ट गरेर एउटा हामीले सम्मान पनि दिनुपर्छ। अनि यो सम्मान आज भारतीय जनता पार्टीले पहाडको जनताले दिएको छ, त्यो सम्मान गोर्खाल्यान्डको लागि दिएको हो। अनि यो गोर्खाल्यान्डको आवाज नभए बनेर अब चाहिँ गोर्खाल्यान्ड राज्य बनिनुपर्छ। 5 वर्ष पनि गोर्खाल्यान्डको आवाज मात्रै आवाजमै नजाओस् यो हामी चाहन्छौँ, किनभने 15 वर्ष हामीले दियौँ र यो हामी छौँ। अर्को उहाँहरूको जति बेला लोकसभाको चुनाव थियो अनि विधानसभाको चुनाव थियो, त्यति बेला स्पष्ट रूपमा उहाँहरूको मेनिफेस्टोमा, भारतीय जनता पार्टीको मेनिफेस्टोमा गोर्खाहरूको निम्ति एउटा पोलिटिकल सोल्युसन, राजनैतिक समाधान गर्छु भनेर लेखिएको थियो। त्यो राजनैतिक समाधान अब चुनाव सकियो, त्यो के हो भनेर स्पष्ट जनताको अगाडि राख्नुपर्छ। मलाई आशा साँचेको छु कि राजनैतिक समाधान या पोलिटिकल सोल्युसन भनेको चाहिँ गोर्खाल्यान्ड नै हुनसक्छ र यही होस् भनेर हामी चाहन्छौँ र यो छ। 2 नम्बर, उहाँहरूको आसाम दौडामा, पश्चिम बङ्गालको दौडामा श्री नरेन्द्र मोदीजी अनि अमित शाहजी उहाँहरूले बार बार आफ्नो सरकार गठन भए पश्चात पश्चिम बङ्गालमा एनआरसी लागू गरेको हुन्छौँ भन्ने उहाँको अडान स्पष्ट रूपमा उहाँको चुनावी भ्रमणमा, चुनावी सभामा गरेको थिए। सम्भवतः यो सायद एनआरसी उहाँहरूले लागू गर्नुमा कुनै कसर छोड्दैन होला, तर एनआरसी को हामी विरोधमा त होइनौँ, तर त्योभन्दा अगाडि एनआरसी बङ्गालमा लागूभन्दा अगाडि हाम्रो सम्पूर्ण पहाडवासी र गोर्खाहरूको निम्ति उहाँहरूले ओरिजिनल इन्हेबिटेन्टमा यहाँको जनतालाई हालिसकेर मात्र एनआरसी गरे हामी स्वीकार गर्छौँ, नत्र यहाँका सम्पूर्ण पहाडवासी र गोर्खा जातिले, भारतीय गोर्खाहरूलाई ओरिजिनल इन्हेबिटेन्टमा नराखिकन चाहिँ एनआरसी लागू गर्ने बङ्गाल र पश्चिम बङ्गालकोमा र पहाडमा गर्छ भने यसको गोर्खा जनमुक्ति मोर्चा पार्टी घोर विरोध गर्छौँ। कारण हाम्रो 87.2% हाम्रो पहाडवासीको हातमा आफ्नो जमिनको कागजपत्र छैन। अनि त्यो जमिनको कागजपत्र जो छ त्यो राज्य सरकार अधीन भएकोले गर्दा हामी त्यो जमिनको कागजपत्र पनि ल्याउँछौँ। साथै साथ एनआरसी लागू हुनुभन्दा अगाडि हामीलाई पहिला डिक्लेयर गरोस् सेन्ट्रल गभर्मेन्टले, मोदी गभर्मेन्टले डिक्लेयर गरोस् कि सम्पूर्ण भारतीय गोर्खा अनि दार्जिलिङ पहाडको तराई र डुवर्सको सम्पूर्ण यस क्षेत्रमा बस्ने वासीहरू चाहिँ ओरिजिनल इन्हेबिटेन्ट हो भनेर घोषित गरेको हुनुपर्छ। अन्यथा हामी यो लागू हुनमा हामी विरोध गर्नेछौँ। अर्को कुरो, जो बीजेपी पार्टीको चुनाव चिन्हमा भारतीय जनता पार्टीको एउटा उम्मेदवार भएर दुईजना भाइहरूले जितेर गए, उहाँहरूले सायद मैले अघि नै भनिहालेँ, उहाँले आफ्नो पहाडको लागि, यो आफ्नो कन्स्टिट्युएन्सीको लागि राम्रो काम गर्नुहुन्छ होला, गोर्खा जातिको लागि।
तथापि म पनि उम्मेदवार थिएँ अनि यो पार्टीको प्रेसिडेन्ट भएको हैसियतले आज तपाईहरुको सञ्चार माध्यमको द्वारा म तपाईहरुलाई वचन दिन चाहन्छु, जुन मैले मेरो मेनिफेस्टोमा 31वटा विषयहरूलाई राखिएको थियो जो राष्ट्रिय सरकारसित सम्बन्धित छ, त्यो सम्बन्धित 31वटा विषयवस्तुलाई आज गोर्खा जनमुक्ति मोर्चा पार्टीको अध्यक्षको नाताले सम्पूर्ण पहाडवासीको निम्ति म अवश्यै यो 23 महिनाभित्रमा दिलाउनेछु, यो तपाईहरुलाई वचन दिन चाहन्छु। राज्य सरकारसित हाम्रो कुनै सम्बन्धमा आँच आउने छैन। जो सम्बन्ध चुनाव अगाडि थियो र आज छ र भोलि पनि रहनेछ, भविष्यमा पनि रहनेछ अनि 2021 को चुनावसम्म पनि रहनेछ। अल इन्डिया तृणमूल कङ्ग्रेस र गोर्खा जनमुक्ति मोर्चा पार्टीको जुन गठबन्धन छ त्यो यथावत रहनेछ। अनि आउँदो दिनहरूमा अझ हामीले आफ्नो दुईटै पार्टीले गर्नुपर्ने काम, राजनैतिक कार्यक्रमहरू हामी एकाअर्कामा सल्लाह परामर्श गरिसकेपछि गर्छौँ। र 3 नम्बर, सम्पूर्ण पहाडको तर्फबाट, पहाडवासीको तर्फबाट, साथसाथै उत्तर बङ्गालको सम्पूर्ण जनताको तर्फबाट, साथै गोर्खा जनमुक्ति मोर्चा पार्टीको तर्फबाट, अल इन्डिया तृणमूल कङ्ग्रेसका सभानेत्री, सम्माननीय सभानेत्री, साथै पश्चिम बङ्गालका सम्माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी अनि उहाँका पार्टी अनि उहाँका सरकारलाई नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टमा भूतपूर्व विधायक श्री अमर सिंह राईज्यूलाई चेयरम्यान बनाइदिएकोमा, चेयरम्यान मनोनित गरेकोमा हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अनि उहाँले एक असल व्यक्तिलाई एक यस्तो पद दिनुभयो। म आशा साँच्छु कि उहाँको कार्यकालमा, श्री अमरसिंह राईको कार्यकालमा सम्पूर्ण उत्तर बङ्गालमा जो विकास हुनुपर्ने, जुन प्रकारले बाहिर देशबाट आउनुपर्ने इन्भेस्टमेन्ट हुन्छ, योहरू सबै हुनेछ। र आज नर्थ बेङ्गाल डेभलपमेन्ट डिपार्टमेन्टको चेयरम्यानको हैसियतले दार्जिलिङको पहाडको विकासमा पनि कुनै कसर छोडिने छैन। अनि आज उहाँले जुन पद पाउनु भएको छ त्यो केवल मधेसलाई मात्र होइन, यो पहाडको निम्ति पनि हो। एउटा डिस्ट्रिक्ट दार्जिलिङ पनि परेको छ। अनि आजभन्दा अगाडि 17 महिनाको अवधिमा धेरैवटा ग्रामीण इलाकाको बाँधहरू, पुलहरू, स्कुलहरू, बाटोघाटो हामीले एनबिडिडी डिपार्टमेन्टलाई जो उहाँ बस्नु जानुहुँदैछ त्यहाँ बुझाएका छौँ। त्यो काम पनि हामी त्यहाँबाट गर्छौँ। र अहिले हामी जनता जनार्दनलाई यही भन्छौँ, विकासको काम हामी गरेर जान्छौँ, यहाँको अनइम्प्लोइमेन्ट प्रब्लम गर्दै जान्छौँ। साथसाथ जाति र माटोको निम्ति अब हामी अग्रसर भएर भारतीय जनता पार्टीले गोर्खाहरूको जातीय अस्मितामाथि, जातीय चिनारीमाथि गोर्खाल्यान्ड दिनुपर्छ भन्ने मागमा हामी यसलाई अगाडि लान्छौँ। साथसाथै समय सापेक्ष हामी दिल्लीमा के प्रकारले हामीले भन्नुपर्ने यो विषय लिएर त्यो पनि हामी पार्टीको तर्फबाट अवगत गराउँछौँ।
डिस्कस गर्नुभयो भनेर। सो मेन तपाईँको जुन चाहिँ हार भयो, के लाग्छ तपाईँलाई, के कारणले भयो जस्तो लाग्छ?
अब अहिले यो कुरोमा हामी भन्न सक्दैनौँ, यहाँ धेरैवटा विषयहरू छ जसको हारको कारणहरू छ र त्यसले गर्दाखेरि प्रेसको अगाडि, तपाईँहरूको अगाडि यो राख्न चाहन्छु। हाम्रो जुन चाहिँ पोलिसी मेकिङ बडी छ, कोर कमिटी छ, हामी अझै आउँदो हप्ता दिनभित्रमा धेरैवटा सोर्सेसहरूबाट सबै कुरो लिइसकेपछि मात्रै हामी यो कुरोलाई डिस्क्लोज गर्न चाहन्छौँ।
अनि एउटा चर्चा पुरा बजारमा आइरहेको छ कि तपाईँले इलेक्सनको क्याम्पेनमा कुनै टाइममा तपाईँ हाऱ्यो भने राजनीति छोड्छु भन्नुभएको थियो, त्यसकोमा के भन्नु?
मैले कुनै दिन पनि दार्जिलिङ छोड्छु चाहिँ भनेको थिइनँ,
होइन, राजनीति।
राजनीतिबाट सन्यास लिन्छु भनेको थिएँ। तर आज जुन प्रकारको परिस्थिति यहाँ जन्मिँदैछ र मैले जुन वचन 31वटा विषयहरूमा दिएको थिएँ त्यो विषयलाई मैले पुरा गर्नुपर्छ। किनभने आज मैले त्यहाँबाट सन्यास लिने बित्तिकै त्यो विषयलाई पहाडवासीलाई मैले त्यो मुक्ति दिनु सक्दिनँ। अनि जुन विषयवस्तुलाई लिएर म एउटा प्रेसिडेन्ट अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा भएकोले गर्दा त्यो राज्य सरकारसँग सम्बन्धित विषयहरू भएकोले गर्दाखेरि त्यो पहिला मैले गर्नुपर्छ। र एनआरसी जस्तो विषयहरू छ जसलाई अन्य दलले त्यति साह्रो यसलाई चासो पनि लिएको छैन, या जतिजनाले लिँदैछ या कोही दुईवटा पार्टी छ उहाँहरूले चाहिँ एनआरसीले केही एफेक्ट पर्दैन भनेको छ। र यसमा मलाई एकदमै डर भएकोले गर्दाखेरि यो बाढलाई, यो एनआरसीको बिमारलाई रोक्नुको निम्ति म अहिले घडी राजनीतिबाट सन्यास लिनु उचित मैले सम्झेको छुइनँ। र त्यसले गर्दाखेरि जुन समयमा मलाई सठिक लाग्छ म त्यो राजनीतिबाट सन्यास लिन्छु, जबसम्म चाहिँ पहाडलाई यो जातिलाई उन्नति गरेर मात्रै म लिन चाहन्छु।
तपाईँलाई जुन चाहिँ अशान्ति हुने सम्भावना छ 2-3 दिनभित्रमा भनेर, तपाईँले के यो जुन चाहिँ धम्काउने कुराको एलिगेसनमाथि अशान्ति गर्नुभएको कि अरू कुरामा अशान्तिको कुरा गर्नुभएको?
इलेक्सन काउन्टिङको दिन बेलुकी हाम्रो दार्जिलिङको चोक बजारको बिच गल्लीमा गएर दुई तिनवटा दोकानलाई धम्काउने प्रक्रिया भयो। अनि त्यो पछाडि लेडेन्डर रोडमा पनि हिजो धम्कायो। धम्काउनेले कुनै जो चोक बजारमा धम्काइएको थियो त्यहाँ हाम्रो स्त्री जातिको समूहले धम्काइएको छ। अनि जो हिजो लेडेनला रोडमा धम्कायो त्यो पुरुष जातिकोले दोकानलाई धम्काएको छ, बिजनेसम्यानलाई। र उनीहरूले उनीहरूकै मुखबाट स्पष्ट कुनै एक पार्टीको नाम गरेको छ, हामी त्यो पार्टीको हो भनेर। त्यसले गर्दाखेरि यस्तो खालको चाहिँ नगरिदियोस्। अहिलेसम्म जुन एक्सटर्सन गर्दै थियो, जुन धम्कीहरू थियो, त्यो धम्की अहिले 17 महिना भयो भन्नुभएको छ, तर त्यो नगरिदिनु। जसले जितेर गएर राम्रो काम गरेर आउँ, जनताको लागि राम्रो काम गर्नुपर्छ, सहर बजार कमानको लागि राम्रो काम गर्नुपर्छ। हामी हारे तापनि हामी जनताको लागि हामी राम्रो काम गर्छौँ, सहर बजारको लागि गर्छौँ। र यस्तो खालको धम्काउने कामहरू चाहिँ नगरिदिनुहोस्, जो चाहिँ अहिले 17 महिना 18 महिनामा भएको छैन। फेरि त्यो प्र्याक्टिस आउनु हुँदैन यहाँ।
श्री अमर सिंह राईज्यूलाई जुन चाहिँ पद दियो नि, त्यसलाई के लाग्छ तपाईँलाई पार्टीलाई नयाँ ऊर्जा पाएको जस्तो लाग्छ जुन चाहिँ भयो?
होइन, पार्टीको लागि नयाँ ऊर्जा होइन, यो सम्पूर्ण उत्तर बङ्गालको 6वटा डिस्ट्रिक्टको लागि राम्रो हो। साथै साथ हाम्रो त्यो चेयरमा बस्ने प्रथम एउटा नेपाली व्यक्ति भएकोले गर्दाखेरि दार्जिलिङ डिस्ट्रिक्ट र दार्जिलिङ पहाडलाई पनि त्यसले धेरै लाभ पुर्याउँछ भन्ने हामीले आशा साँचेर स्वागत गरेको अनि हामीले एक्सेप्ट गरेको।
जिटिएमा चाहिँ होस्ट हुँदैन भन्ने कि तपाईँहरूको म्यान्डेट छैन भन्ने।
अब म्यान्डेटको लागि चाहिँ जिटिए इलेक्सन हुनुपर्छ हो। अहिले जस्तो आजभन्दा अगाडि दार्जिलिङ गोर्खा हिल काउन्सिलको अन्तिम चुनाव 1999 सालमा भएको थियो। अनि त्यो पछि गएर 2004 सालमा उसको म्याद थियो, अन्त भएको थियो। तर राज्य सरकारले त्यति बेला चुनाव गराएन अनि स्वर्गीय सुभाष घिसिङज्यूलाई एउटा एडमिनिस्ट्रेटर बनाएर 2011सम्म राखियो, 2008सम्म, 8 मार्च 11 तारिक 2008सम्म राखियो। आज जसले यो कुरा गर्दैछन् त्यही पार्टीमै हुनेहरूले गर्दैछन्। अनि त्यति बेला स्वर्गीय सुभाष घिसिङज्यू 3-4 वर्ष एडमिनिस्ट्रेटर भएर बस्दाखेरि कुनै पार्टीले यसरी आवाज उठाउँदाखेरि सुनिएन। अनि उहाँहरू कमसेकम 3 वर्ष 3.5 वर्ष उहाँले चुनाव बेगर एक्लै नै एडमिनिस्ट्रेटर भएर चलाएको थियो। र आज म के भन्न चाहन्छु भने डिजिएसी होस् या जिटिए होस्, यो स्टेट सब्जेक्टभित्र हो। हुन त यो केन्द्र सरकार, राज्य सरकार र गोर्खा जनमुक्ति मोर्चा पार्टीको एउटा एग्रिमेन्ट मुताबिक बनिएको चिज हो, तथापि स्टेट सब्जेक्टमा आउँछ र त्यसले गर्दाखेरि स्टेट गभर्मेन्टले उहाँको विभागले, उहाँको सरकारले के सही सम्झिन्छ त्यो स्टेट सब्जेक्ट भएकोले गर्दाखेरि हामी यसमा कमेन्ट गर्न चाहँदैनौँ। तर यति हो, स्वर्गीय सुभाष घिसिङज्यूले पनि 3.5 वर्ष एडमिनिस्ट्रेटर भएर चलाएको थियो। त्यो पछाडि अरूले पनि, हाम्रो आइएसहरूले पनि चलाएको थियो। त्यहाँदेखि जिटिए भयो, जिटिए भएपछि फेरि इलेक्टेड भयो र म्यान्डेटको लागि भने जिटिए चुनाव हुनु आवश्यक छ। तर अब यो स्टेट सब्जेक्टले भएकोले गर्दाखेरि स्टेट गभर्मेन्टले चुनाव कहिले गराउँछ, कुन मितिमा गराउँछ, कुन महिनामा गराउँछ र कहिले गराउँछ, यो स्टेट सब्जेक्ट उहाँहरूको कुरो हो।
अहिले जिटिए चुनाव भयो भने तपाईँहरू तयारी हुनुहुन्छ?
हामीले बारम्बार भन्दैछौँ कि मेरो चुनावको टाइममा भनेको थियो, योपालि दार्जिलिङ पहाड चाहिँ इलेक्सनको फेस्टिभल हो र एमपी सक्यो, एमएलए सक्यो, अब जिटिए र पञ्चायतको पनि छ र हामी एमपी पनि फेस गऱ्यौँ, हामीले उयसको बाई इलेक्सन पनि फेस गऱ्यौँ अनि अरू दुईवटा चुनाव पनि फेस गर्न तयार छौँ। तर त्योभन्दा अगाडि, इलेक्सन जानुभन्दा अगाडि सर्वप्रथम प्रमुख मुद्दा रहन्छ कि भारतीय जनता पार्टीले पनि जसले यहाँ मेनिफेस्टो पोलिटिकल सोल्युसनको देखाएको छ त्यो स्पष्ट गरेको हुनुपर्छ अनि गोर्खाल्यान्डको निर्माण राज्य निर्माणप्रति उहाँले पहल गरेको हुनुपर्छ।
तपाईँले जुन चाहिँ भन्नुभयो नि यो मिटिङमा।
कि जति बेला हामीले लोकसभाको चुनाव भएको थियो त्यस बेला हाम्रो मूल मुद्दा नै एक नम्बरमा नै थियो गोर्खाको राष्ट्रिय चिनारी अनि सुरक्षा अनि लिङ्ग्विस्टिक माइनोरिटीको दर्जा हुनुपर्छ भन्ने दुई नम्बरमा त्यो थियो। र जहाँसम्म गोर्खाहरूको राष्ट्रिय चिनारी र सुरक्षा अनि भाषिक अल्पसङ्ख्यकको मान्यताको कुरो छ, यो केन्द्रीय सरकारको अधीनस्थ भएकोले गर्दाखेरि सम्माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले पनि दार्जिलिङमा आएको बेला उहाँले आफ्नो अफिसियल प्रोग्राममा अनि राजनैतिक कार्यक्रममा लगायत अस्ति चुनावी भ्रमण रहँदा नक्सलबाडी र कालचिनी, डुवर्सको कालचिनीमा पनि भारतीय गोर्खाहरूको निम्ति राष्ट्रिय चिनारी र सुरक्षामाथि म बोलिदिएको हुन्छु अनि मैले पहल गरिदिएको हुन्छु अनि भाषिक अल्पसङ्ख्यकको निम्ति पनि गरिदिएको हुन्छु भन्ने उहाँले अडान लिएकोले गर्दाखेरि यस विषयलाई लिएर हामी केही दिन पश्चात सुश्री ममता ब्यानर्जीलाई भेट्न कलकत्ता हामी जाँदैछौँ र सबैलाई आउँदो दिनहरूको निम्ति धेरै शुभकामना राख्छौँ। तर गत 2 दिनदेखि दार्जिलिङ पहाडमा जुन प्रकारको अशान्ति हुने खालको हामीले गन्ध पाइरहेको छौँ, तपाईँहरू सबैलाई यो निवेदन गर्छौँ, दार्जिलिङ पहाडलाई शान्ति राख्नुपर्छ अनि शान्ति श्रृङ्खला कायम राख्नुपर्छ। यहाँ कुनै प्रकारको झैझगडा, मारकाट, आगजनी हुनु हुँदैन अनि सबैले आफूले आफूलाई संयमता गरेर राख्नुपर्छ। कारण दार्जिलिङ पहाड हामीले नै रक्षा गर्नुपर्छ र कहीँनिर पनि जितेर गएको ती दलहरूले बजारतिर, सहर बजारतिर धम्काउने काम आदि नगरून्, जुन 17 महिनामा भएको छैन। अनि क्राइम रेट जो घटेर 3%मा 2018मा आएको थियो, म चाहन्छु कि 2019 2020 आउने दिनहरूमा यो क्राइम रेट जिरो भएर गएको हुनुपर्छ। र कतिवटा छुटपुट घटनाहरू हामीले सुन्दैछौँ कि बजारतिर धम्काउने, बिजनेसम्यानलाई धम्काउने, होटलमा गएर धम्काउने, यो चाहिँ मदपान खाएर होस् या नखाइकन होस्, यो चाहिँ बन्द गरेको हुन्छ। अनि जो समूहले, व्यक्तिले त्यो गर्दैछ उनीहरूको पर्टिकुलर पार्टी के हो, पार्टीको नेतृत्वहरूले यसमा उहाँहरूले कार्यवाही गर्नुपर्छ भन्ने मेरो माग छ। धन्यवाद।